नमस्कार, यो आकाशवाणी हो। समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सर्वप्रथम प्रमुख समाचार। केरलको वायनाड जिल्लामा भीषण वर्षापछि व्यापक पहिरो, 54 जनाको ज्यान गएको, 100 भन्दा बढी घाइते भएका छन्। राहत र बचावमा सेना र एनडीआरएफका टिमहरूलाई खटाइएको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्रीले वायनाडको यस दुःखको घटनाप्रति गहिरो शोक संवेदना व्यक्त गर्नुभएको छ। झारखण्डको चक्रधरपुर नजिक रेल दुर्घटना, 2 यात्रीहरूको ज्यान गएको छ भने कैयन घाइते। क्वाड देशहरूका विदेश मन्त्रीहरूले नयाँ प्रौद्योगिकीको प्रयोगद्वारा आतंकवाद विरुद्ध अन्तर्राष्ट्रिय कारवाहीको माग गरेका छन्। भारतले मानवीय मद्दत स्वरूप हैतीलाई 9 टन चिकित्सा सामग्री प्रदान गरेको छ। प्यारिस ओलम्पिकमा भारतले आज अर्को कांस्य पदक जित्यो। मनु भाकर र सरबजीत सिंहको मिश्रित जोडीले यो कांस्य पदक जितेको हो। अब समाचार विस्तारमा। केरलमा भीषण वर्षाले गर्दा वायनाड जिल्लाको पहाडी इलाकामा व्यापक पहिरो गएको छ। पहिरोमा परी मर्नेहरूको संख्या 54 पुगेको छ। मर्नेहरूको संख्या अझ बढ्ने आशंका छ। प्राप्त ताजा जानकारी अनुसार 100 भन्दा बढी मानिसहरू घाइते भएका छन्। घाइतेहरूको संख्या अझ बढ्ने सम्भावना छ। एनडीआरएफका टिमहरूलाई राहत र बचाव कार्यमा खटाइएको छ। सेनाका जवानहरूलाई पनि तयार राखिएको छ। पहिरो वायनाडको मुण्डकाई, अच्चामाला र चुरामाला क्षेत्रमा गएको हो। राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदीप धनखड़ले वायनाडमा गएको पहिरोमा परी ज्यान गुमाउनेहरूप्रति गहिरो शोक संवेदना व्यक्त गर्नुभएको छ। राष्ट्रपतिले सोसियल मिडिया पोस्टमा घाइतेहरूको शीघ्र स्वास्थ्य हुने प्रार्थना गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले वायनाडका केही इलाकामा गएको भीषण पहिरोमा परी मर्नेहरूप्रति गहिरो शोक संवेदना व्यक्त गर्दै प्रत्येक मृतकको निकटतम आफन्तलाई प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट 2-2 लाख रुपियाँको अनुग्रह राशि दिने घोषणा गर्नुभयो। घाइतेहरूलाई 50-50 हजार रुपियाँ दिने घोषणा पनि गर्नुभयो। प्रधानमन्त्रीले केरलका मुख्यमन्त्री पिनाराई विजयनसित बात गरी स्थितिको ताजा जानकारी लिनुभयो तथा केन्द्र सरकारले हर सम्भव सहायता दिने आश्वासन दिनुभयो। गृहमन्त्री अमित शाह र रक्षामन्त्री राजनाथ सिंहले पनि वायनाडमा भएको पहिरो घटनामा ज्यान गुमाउनेहरूप्रति गहिरो शोक संवेदना व्यक्त गर्नुभएको छ। वायनाडका कांग्रेस सांसद र संसदमा विपक्षी नेता राहुल गान्धी वायनाड जानुहुने बताउनुभएको छ।
Early this morning, Wayanad was hit by several devastating landslides, and the devastating loss of lives and extensive damage is yet to be assessed. I have spoken to the Honorable Defence Minister and the Chief Minister of Kerala. I request the Union Government to extend all possible support for rescue and medical care, immediate release of the compensation to deceased people, if that compensation can be increased as well.
कृषि मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ, कृषि बुनियादी ढाँचा कोष अन्तर्गत देशभरमा 76,000 करोड रुपियाँभन्दा बढीको 72,000 बुनियादी ढाँचा परियोजनाहरू बनाइएका छन्। यो योजनाले 2020 को घाटालाई कम गर्नेछ। किसानहरूका लागि उचित मूल्य प्रदान गर्ने, कृषिमा नवाचारलाई बढावा दिने र कृषि बुनियादी ढाँचाका लागि निवेश आकर्षित गर्नका लागि फसल प्रबन्धन बुनियादी ढाँचालाई विकसित गर्ने उद्देश्यले यो योजनाहरूलाई सुरु गरिएको बताउनुभयो। उहाँले अझ भन्नुभयो, यी योजनाहरूमा ब्याङ्कहरू र वित्तीय संस्थानहरूद्वारा मात्र कर्जा लिनेहरूलाई 1 लाख करोड रुपियाँ दिइनेछ। लोकसभामा पूरक प्रश्नहरूको उत्तर दिँदै श्री चौहानले भन्नुभयो, सरकार भण्डारणको उचित व्यवस्था गरिरहेको छ जसले किसानहरूलाई उनीहरूको अन्नबालीको उचित मूल्य मिल्न सकोस्। उहाँले अझ भन्नुभयो कि केन्द्र सरकारले किसानहरूको अन्नबालीको उत्पादन बढाउनका लागि लगातार काम गरिरहेको छ। श्री चौहानले भन्नुभयो, देशमा कृषि विकास दर लगभग 4% छ अनि देशमा खाद्यान्नको ठूलो भण्डार छ। उपभोक्ता मामला, खाद्य र सार्वजनिक वितरण मन्त्री प्रहलाद जोशीले आज लोकसभामा केन्द्रीय बजेट 2024-25मा छलफलको क्रममा विपक्षी नेता राहुल गान्धीको टिप्पणीको आलोचना गर्नुभयो। श्री जोशीले कांग्रेसका घोटाला र भ्रष्टाचारका लागि सरकारले चक्रव्यूह रचेको बताउनुभयो। संसद परिसरमा सञ्चारकर्मीसँग बातचीत गर्दै जोशीले मोदी सरकारको भ्रष्टाचारप्रति केही नसहने नीति रहेको छ भनी बताउनुभयो।
श्री गान्धीले कांग्रेस शासनकालमा भएको भ्रष्टाचार र घोटालाहरू ढाकछोप गर्नका निम्ति टिप्पणी गरेका थिए भनेर बताउनुभयो। झारखण्डमा चक्रधरपुर रेल मण्डलको बडाबाम्बु र खरसावा रेलवे स्टेशन बीच आज बिहान हावडा मुम्बई मेलको 18 बगीहरू रेल लिकदेखि झरेका छन्, जसले गर्दा 2 जना यात्रीहरूको मृत्यु भएको छ तथा कैयन यात्रीहरू घाइते भएका छन्। राहत एवं बचाव कार्यमा 2 यात्रीहरूको शव बरामद गरियो। घाइते यात्रीहरूलाई स्थानीय अस्पतालहरूमा भर्ती गराइएको छ। दुर्घटनाग्रस्त ट्रेन हावडादेखि मुम्बईको छत्रपति शिवाजी टर्मिनस गइरहेको थियो। दुर्घटनास्थलमा तत्काल एक राहत ट्रेन पुगेको छ। राहत एवं बचाव कार्य तीव्र गतिमा चलिरहेको छ। रेलवेले विभिन्न स्थानहरूमा हेल्पलाइन नम्बरहरू जारी गरेको छ। टाटानगरमा 06572290324, चक्रधरपुरमा 06587238072, राउरकेलामा 06612501072 र 06612500244, राँचीमा 0651278711 र हावडामा 9433357920 र 03326382217 हेल्पलाइन नम्बर जारी गरिएको छ।
गुड्स ट्रेन के बीच में जो एक्सीडेंट हुआ, इसके कारण 18 डब्बे डिरेल हुए। करीब 15 से 20 यात्रियों को घायल हुए दोनों के। इस क्रम में यहाँ पर जिला प्रशासन से, रेल प्रशासन से अब तक रेस्क्यू का कार्य किया जा रहा है।
सुन्नुहुँदैछ आकाशवाणीबाट समाचार। क्वाड देशहरूका विदेश मन्त्रीहरूले नयाँ प्रौद्योगिकी प्रयोग गर्ने आतंकवादीहरूलाई चेतावनी दिँदै लश्कर ए तैयबा, LET, Jaish ए मोहम्मद, अलकायदा अनि इस्लामिक आतंकवादी गुटहरू विरुद्ध अन्तर्राष्ट्रिय कारवाहीको माग गरेका छन्। टोकियोमा हिजो भएको बैठक पश्चात एक संयुक्त वक्तव्यमा क्वाड देशहरूको विदेश मन्त्रीहरूले आतंकवादी उद्देश्यको निम्ति नयाँ प्रौद्योगिकीको प्रयोगले सम्भावित खतराहरूप्रति अन्तर्राष्ट्रिय अनि क्षेत्रीय साझेदारीको साथ मिलेर काम गर्न प्रतिबद्धता जाहेर गरेका छन्। विदेश मन्त्री डाक्टर एस सुब्रमण्यम जयशंकर, अमेरिकाका विदेश मन्त्री एन्टनी ब्लिङ्कन, अस्ट्रेलियाका विदेश मन्त्री पेनी वाक तथा जापानका विदेश मन्त्री थोको कामिकावाले संयुक्त राष्ट्रद्वारा सूचीबद्ध गरिएको सबै आतंकी गुटहरू विरुद्ध एकजुट भएर कारवाही गर्ने आह्वान गरे। जम्मूको भगवती नगर यात्री निवास आदर्श शिविरबाट 1477 तीर्थयात्रीहरूको अर्को एउटा समूह अमरनाथ गुफाको तीर्थयात्राको लागि कश्मीर घाटी प्रस्थान गरेका छन्। तीर्थयात्री आज बिहानै 52 सवारी साधनको लस्कर आदर्श शिविरबाट निस्किएका छन्। श्रीलङ्काको निर्वाचन आयोगले आगामी राष्ट्रपति चुनावको लागि डाक मतपत्रको सम्बन्धमा नोटिस जारी गरेको छ। चुनाव आयोगले डाक मतपत्रद्वारा मतदान गर्नको निम्ति आवेदन 5 अगस्तभन्दा अघि निर्वाचन अधिकारीलाई सुम्पिएको हुनुपर्छ भनेर जनाएको छ। भारतले मानवीय सहायताका लागि हाइतीलाई 9 टन चिकित्सा सामग्री आपूर्ति गराएको छ। यो चिकित्सा सामग्री हिजो नयाँ दिल्लीबाट पोर्ट अफ प्रिन्सको निम्ति प्रस्थान गरिएको थियो। यसमा धेरै महत्त्वपूर्ण चिकित्सीय उपकरण र सामग्रीहरू छन्। भारतले निशानेबाजीमा अर्को काँस्य पदक जितेको छ। आज खेलिएको 10 मिटर एयर पिस्टल मिश्रित प्रतिस्पर्धामा भारतको मनु भाकर तथा सरबजीत सिंहको जोडीले काँस्य पदक जितेको छ। यसरी मनु भाकरले यस ओलम्पिकमा दुईवटा काँस्य पदक जितेर इतिहास रचेको छ। ट्र्याम्प निशानेबाज पृथ्वीराज टोन्डिमान मध्याह्न 12:30बजेदेखि सुरु हुने पुरुष ट्र्याम्प क्वालिफिकेसन राउन्डको आज दोस्रो दिन प्रतिस्पर्धा गर्नेछन्। 2018 राष्ट्रमण्डल खेलको स्वर्ण पदक विजेता महिला निशानेबाज श्रेयसी सिंह अनि ट्र्याम्पमा कोटा स्थान पाउने राजेश्वरी सिंह एकै समयमा आफ्नो दुई दिवसीय क्वालिफाइङ राउन्ड सुरु गर्नेछन्। श्रीलङ्काको पल्लक्के इन्टरनेसनल क्रिकेट स्टेडियम भारत र श्रीलङ्का बीचको 3 म्याचहरूको T20 श्रृङ्खलाको अन्तिम र तेस्रो म्याच आज साँझ 7 बजेदेखि खेलिनेछ। अन्तमा फेरि एकपल्ट प्रमुख समाचार। केरलको वायनाड जिल्लामा भीषण वर्षापछि व्यापक पहिरो, 54 जनाको ज्यान गएको, 100 भन्दा बढी घाइते भएका छन्। झारखण्डको चक्रधरपुर नजिक रेल दुर्घटना, 2 यात्रीहरूको ज्यान गएको छ भने कैयन घाइते।
पेरिस ओलम्पिकमा भारतले आज अर्को काँस्य पदक जित्यो। मनु भाकर र सरबजीत सिंहको मिश्रित जोडीले यो काँस्य पदक